पुष्पकमल दाहाल प्रचण्डले जेनजीहरूलाई आह्वान गरेका छन्। दर्शकवृन्द, आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेरी तपाईलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्। पुष्पकमल दाहाल प्रचण्ड भन्नुहुन्छ, म उमेरले बुढो भए पनि मेरो विचार अहिले जेनजी नै छ। त्यसकारणले गर्दाखेरि सम्पूर्ण जेनजी भाइ बहिनीहरू लगायत युवा साथीहरू तपाईहरूलाई म आह्वान गर्छु। म कुनै समयमा एउटा नायक थिएँ, त्यो समयमै मेरो मृत्यु भएको भए म नायक भएर जाने थिएँ, तर अहिले म खलनायकको रूपमा चिनिन आँटेको छु। त्यस कारणले गर्दाखेरि म पहिलेदेखि भन्दै आएको यो देशलाई म एकदमै समृद्धि बनाउँछु भनेर, तर सत्ताको लोभमा कुर्सी तानातान गर्दा यो देश कहाँ पुग्यो भन्ने कुरा अहिले हामी सबैलाई पछुतो भएको छ। त्यस कारणले गर्दा एकचोटि साथ र सपोर्ट युवा जेनजीहरूले दिनु पर्यो भन्दै उहाँले आह्वान गर्नुभएको छ। दर्शकवृन्द, प्रचण्डको यो भनाइ तपाईँलाई कस्तो लाग्छ? आउनुहोस्, यो भिडियो हेर्नुहोस् जस्ताको तस्तै।
आदरणीय आमा बुवा, दिदी बहिनी तथा दाजुभाइहरू, आज म तपाईहरूको सामु एउटा नेताको रूपमा मात्र होइन, बरु एउटा बाबु, एउटा योद्धा र यो देशको माटोमा आफ्नो रगत र पसिना मिसाएको एक साधारण नागरिकको रूपमा उभिएको छु।
यो कुरा पहिले सोच्नु पर्थ्यो। तपाईँ एउटा महान नेता चाहिँ हो,
इतिहासका धेरै मोडहरूमा हामी सँगै हिँड्यौँ। कतिपय ठाउँमा हामीले सफलताका ठुला उत्सवहरू मनायौँ त कतिपय ठाउँमा हामीले अपूरणीय क्षति पनि बेहोर्नु पर्यो।
म यति चाहिँ मान्न सक्छु। तर तपाईँका आसेपासेले तपाईँलाई बिगाऱ्यो कि तपाईँको मती बिग्रियो, त्यो भगवान जान्नु।
आजको यो घडी मेरा लागि केवल सत्ताको कुरा होइन, यो त यो देशको भविष्य र विशेष गरी मेरा युवा साथीहरू जेनजीका छोराछोरीहरूको सपनाको कुरा हो।
तपाईँको विचार 63 64को प्रचण्ड,
धेरैलाई लाग्न सक्छ म र म जस्ता पुराना नेताहरू एउटै हुन्, तर म आज यो सार्वजनिक मञ्चबाट प्रष्ट भन्न चाहन्छु, म ती पुराना नेताहरूको भिडमा छैन।
जनताले तपाईँप्रति लिएको आशा त्यो कता पुर्याउनु भयो भन्ने कुरा चाहिँ तपाईँले सोच्नुपर्छ।
म त्यो सत्ताको भागबण्डाको सम्झौतामा कहिल्यै सहभागी हुन चाहन्न जसले देशलाई बन्धक बनाएर राखेको छ।
मेरो विचारमा भन्नुपर्दा तपाईँ जतिको नेता अब फेरि जन्मिनलाई गाह्रो चाहिँ छ।
म फरक छु र म यो प्रमाणित गरेरै छाड्नेछु।
सारा संसार नेपालीले तपाईँलाई भोट त हालेको हो,
मेरो काम र मेरो निष्ठालाई आज होइन भोलिको समयले प्रमाणित गर्नेछ।
मौका नि पाउनुभएको थियो,
व्यक्तिगत त्याग र सङ्घर्षको भावना मेरो जीवनको यात्रा एउटा खुला किताब जस्तै छ। म त्यो पिता हुँ जसले आफ्नै आँखा अगाडि आफ्नो जेठी छोरी ज्ञानु र जवान छोरा प्रकाशलाई गुमाउनु पर्यो।
समयलाई चिन्न सक्नु भएन कि तपाईँको परिवार तपाईँलाई देख्दाखेरि अहिले दया लागेर आउँछ,
म त्यो श्रीमान हुँ जसको जीवन सङ्गिनीले बीच बाटोमै साथ छोडेर गइन्।
किनकि छोरो गुमाउनु भयो, छोरी गुमाउनु भयो, जीवन सङ्गिनी गुमाउनु भयो, यो दुःखको कुरा हो।
मैले समयको चक्रमा आफ्ना परिवारका सदस्यहरू मात्र होइन, हजारौं सहयोद्धा र सहयात्रीहरूलाई पनि गुमाएको छु।
तपाईँ जस्तो महान नेताले यसरी
एउटा मान्छेले आफ्नो जीवनमा जे जति गुमाउन सक्छ मैले ती सबै गुमाएँ।
गुमाउनु अति पीडा पनि हो, सबैको मन दुख्दो हो।
तर मलाई अझै पनि के कुराले अगाडि बढ्न प्रेरित गर्छ भने यो सङ्घर्ष मेरो व्यक्तिगत होइन, यो त ती हजारौं शहीदहरूको सपना पुरा गर्ने यात्रा हो जसले एउटा सुन्दर र समृद्ध नेपालको लागि आफ्नो रगत बगाए।
समयलाई चिन्न नसकेर हो तपाईँले, नत्र भने हाम्रो देश यस बेला स्विजरल्यान्ड बनाउँछु भन्नुभएको थियो, स्विजरल्यान्ड।
मलाई थाहा छ मेरो परिवार र मेरा कमरेडहरूको यो बलिदान खेर जाने छैन।
कति आमाका काखरी थिए, कति जनमुक्ति सेनाहरू तपाईँको आशले गर्दाखेरि देश बनाउनको लागि अगाडि बढेका थिए।
परिवर्तन अनिवार्य छ र म यो सुनिश्चित गर्नेछु कि त्यो परिवर्तन भएरै छाड्नेछ।
अहिले कतिको त साँच्चै भन्नु भने बाबुआमाले काजकिरिया गर्न पाएनन्।
मेरा युवा साथीहरू, तपाईहरूले आज जे मागिरहनु भएको छ, भ्रष्टाचारको अन्त्य, पारदर्शिता र एउटा बलियो सरकार, ती मागहरू मैले जनयुद्धका दिनदेखि नै उठाउँदै आएकै माग र एजेन्डा हुन्। मैले लामो समयदेखि भन्दै आएको छु कि यो देशमा राजनीतिक स्थिरता र विकासका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्दछ। यो संसदीय खेल र कुर्सीको तानातानले देशलाई कति पछाडि धकेल्यो त्यो हामी सबैले देखेका छौँ, भोगेका छौँ। त्यसैले म भन्छु, मेरो माग र तपाईहरूको माग एउटै हो। म तपाईहरूकै पुस्ताको सोच बोकेर हिँडेको यात्री हुँ। हलिउडमा एउटा चर्चित संवाद छ, या त तिमी नायकको रूपमा मर या त आफूलाई खलनायक बनेको हेर्न जीवित रहु। यदि म धेरै अघि बिदा भएको भए सायद देशले मलाई नायकको रूपमा मात्र सम्झिन्थ्यो होला, तर म खलनायक बनेर इतिहासको पानामा हराउन चाहन्न।
दर्शकबिन, भिडियो हेरेपछि तपाईँहरूलाई कस्तो लाग्यो प्रचण्डको कुरा? मलाई चाहिँ साँच्चै भन्नुपर्दा मौका पाउँदाखेरि एकचोटि केही गर्नु सक्नु भएन। उमेर, जोस, जाँगर अनि सबै थोक थियो उहाँको हातमा, सत्ता पनि थियो, त्यो बेला त केही गर्न सक्नु भएन भने अब उमेर पनि छैन, पहिले जस्तो दम पनि छैन भने पहिले जस्तो जनमुक्ति सेना पनि ब्याकग्राउन्डमा छैनन्। अब जनताले भोटै दिँदा पनि के नै पो गर्न सक्नुहुन्छ होला, तर पनि जनताको मन जित्ने खालको कुरा गर्नुभएको छ। अब तपाईँ युवा साथीहरूको विचार हो। हुन त प्रचण्डले नगरेको भन्न पनि मिल्दैन, किनकि प्रचण्डले नै ल्याएको यो गणतन्त्र हो र अहिले त्यही गणतन्त्रमा हामी यसरी बोल्न पाएका छौँ भने हामीले आफ्नो अधिकार प्रयोग गर्न पनि पाएका छौँ। त्यो अधिकार प्रयोग गर्न पाउनु नै तपाईँको हात छ प्रचण्डजीकै हात हो, किनकि प्रचण्डजीले यो अहिलेको सङ्घीयता नल्याएको भए तपाईँ हामी बोल्नबाट वञ्चित हुने थियौँ। यो एकदम सही कुरा हो। त्यस कारणले गर्दा अझै पनि चान्स छ प्रचण्ड सरलाई, तपाईँ हामी एकचोटि सबैले साथ दिने भने। तर मलाई लाग्छ अब जनताहरूले मोड मोडिसके, गाडी अर्कै मोड गइसक्यो, अर्कै मोडमा गाडी गइसकेपछि अब त्यो मोडमा फर्केर आउँछ जस्तो लाग्दैन। गाडी मोडिएर गइसकेपछि त्यहीँबाट फर्कायो भने दुर्घटना हुने सम्भावना हुन्छ। त्यस कारणले गर्दा दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्, किनकि प्रचण्डजीले अहिले सबै आम युवा लगायत सम्पूर्ण नेपाली दाजुभाइमाथि एकचोटि सहयोग गरेर साथ दिएर फेरि सरकारमा पुर्याउने आशा गर्नुभएको छ। के तपाईँ यो बारेमा सरकारमा प्रचण्डजी जानुपर्छ भन्नेमा हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् र यो भिडियोलाई सक्दो सेयर गरी सबैको सामु पुर्याउनुहोस्, सबै जनताको विचार राख्नुहोस् भन्दै म बिदा हुन्छु। हवस् त, नमस्ते।